अब हामीले आरआई र केजे त गऱ्यौँ, कुनै एउटालाई हामीले जिरो मानिदिने कि, कुनै एउटालाई, कि आर वानलाई, कि आर टूलाई, कि आर थ्रीलाई, कि आर फोरलाई, कि के वानलाई, कि के टूलाई, कि के थ्रीलाई, कि के फोरलाई, कुनै एउटालाई जिरो मान्न पाइन्छ। कसलाई मान्ने सर भन्दा जुनलाई माने पनि हुन्छ। मैले के भने रे?
जुनलाई माने पनि हुन्छ।
हो, जसलाई माने पनि केही फरक पर्दैन, जसलाई माने पनि केही फरक पर्दैन। आर वानलाई मान्छु भन्न पनि पाइयो, आर टूलाई, तर कसलाई मान्दा काम गर्न सजिलो हुन्छ सर? फर्दर स्टेप काम गर्ने बेलामा सजिलो हुने गरी मान्नु पर्यो नि त। त्यसै कसलाई मान्दा जिरो हुन्छ भन्दा नि जसको सामुनेमा अकुपाइड सेलको सङ्ख्या बढी छ त्यसलाई जिरो मान्ने। बोल त एकजनाले, बोल बोल, कसैले बोल, जसले बोले पनि हुन्छ। कसलाई जिरो मान्ने रे?
जसको धेरै अकुपाइड सेल छ त्यसलाई।
ल ठिक छ। जसको सामुनेमा अकुपाइड सेलको सङ्ख्या धेरै छ, बढी छ, त्यसैलाई जिरो मान्दा काम गर्न सजिलो हुन्छ। अब यो महत्त्वपूर्ण कुरो हो। तपाईँहरूले कतिपय साथीहरूले नोट पनि लेख्न खोज्नु भएको छ, अनि तपाईँले लेख्न खोज्ने कुरालाई मैले नोट नदिने भन्ने हुन्छ र? त्यसो भए हेर्नुहोस् त, म तपाईँलाई नोट पनि लेखाउनेवाला छु। ढ्यान टडान गरेर अब यहाँ के आयो त भन्दाखेरि एउटा यो की पोइन्टलाई सम्झिराख्ने, आरआइजे इक्वल टु यो भित्रको माइनस बाहिरको अहिले सम्झिने, अहिले यसलाई ध्यान नदिने म भन्नेवाला छु। एउटा नोट म तपाईँलाई देखाइसकेँ चस्मा बनाएर। चस्मा भनेको आँखाको लागि हो, बेला बेलामा ध्यान दिने। के लेखेको हेर्नुहोस् त, जसको सामुन्नेमा अकुपाइड सेलको सङ्ख्या बढी छ त्यसलाई जिरो मान्दा काम गर्न सजिलो हुन्छ। त्यसैलाई जिरो मान्नै पर्छ भनेको होइन, जसको सामनेमा अकुपाइड सेलको सङ्ख्या बढी छ नि त्यसलाई जिरो मान्दा काम गर्न सजिलो हुन्छ। ल हेर्नुहोस् त, अब गन्ने। ल आर वानको सामनेमा कतिवटा जिरो छ, कतिवटा अकुपाइड छ? बोल न।
एउटा।
एउटा। आर टूको सामनेमा कतिवटा अकुपाइड छ?
दुईटा।
तिनवटा छ।
देखेन क्या आँखाले, यसलाई निद्रा लाग्यो क्या हो? आर टूको सामनेमा कतिवटा अकुपाइड रहेछ त?
तिनवटा।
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 आर थ्रीको सामनेमा कतिवटा अकुपाइड छ?
एउटा।
एउटा। आर फोरको सामनेमा पनि एउटा।
एउटा।
हामीले बढीभन्दा बढी तिनवटा भेटिसक्यौँ। अब केतिर गएर चारवटा भेटिसक्यो हेरौँ न। ल के थ्रीको सामनेमा कतिवटा अकुपाइड?
एउटा।
एउटा। के टूको सामनेमा कतिवटा अकुपाइड?
दुईटा।
दुईटा। के थ्रीको सामनेमा कतिवटा अकुपाइड?
तिनवटा।
सबैभन्दा बढी अकुपाइडको सङ्ख्या त तिनवटा रहेछ। अनि तिनवटा अकुपाइड भएको कहाँ कहाँ भेटियो?
बी र
बी र एक्स।
बी र एक्स भन्ने होइन के बेइज्जतीहरू, मैले आर र के को कुरा गर्छु, आर टू र के वान भन न।
टू के वान।
मूर्खहरू। हो कि आर टूमा भन्नु पर्यो कि के वानलाई हो भने अब एउटालाई जिरो मान्दा नि कि त आर टूलाई जिरो मान कि त भने के वानलाई जिरो मान, जसलाई माने पनि हुन्छ। होइन म त आर वानलाई मान्छु भन्न पनि पाइन्छ, किनकि काम गर्न सजिलो हुन्छ पो भनेको। गाह्रो भयो भने त आर वानले पनि हिसाब त मिलाउँछ है भन्न खोजेको। तर हामीले जिरो मान्दाखेरि जसको सामनेमा अकुपाइड सेलको सङ्ख्या बढी छ त्यसलाई जिरो मानेको राम्रो हो भन्न खोजेको। यो कुरो यहाँ नोट लेखेको छ, तपाईँले आफ्नो कपीमा यो नोट लेख्नु होला, एकदम हाइलाइट गर्नु होला, किनकि मैले पनि यो हाइलाइट गरेको छु। ल त्यसमै कसलाई जिरो मान्ने भन्दा अहिलेलाई मैले आर टूलाई जिरो मानिदिन्छु। त्यसमै मैले आर टूलाई जिरो माने, यहाँ लेखिरहेको छ let R two equal to zero and rest calculations can be seen in above table directly. भनेपछि आर टूलाई म जिरो मान्छु भनेर तल भाषा लेख्नु पर्यो, अनि आर टूलाई जिरो मानेपछि आफै आर वान आर थ्री आफै आइहाल्छ कि ज्याङै पारेर। ल त्यसपछि आर टूलाई जिरो मान्ने, आर टूलाई यहाँ जिरो लेखिदिने र यहाँ जिरो लेखेको भाषालाई यही गरेर स्टेप वानवाला कपीमा जहाँ ठाउँ छोड्नु भएको थियो नि, किन ठाउँ छोडेको बल्ल थाहा पाउनुभयो, यसलाई जिरो लेख्ने, ब्राकेटमा लेख्ने लेट। अब यो लेट लेखिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि जसलाई जिरो मान्नु भएको छ नि, अब तपाईँले हेर्नुहोस् त यो calculation of RI and KJ कसको लागि काम गरेको रे, हेर्नुहोस् त कसको लागि काम गरेको रे?
Occupied cell.
ओ मैले क्वेसन सोधेपछि मेरो कर्सर कहीँ न कहीँ घुमिराखेको हुन्छ, कसको लागि काम गरेको रे?
Occupied cell.
हो त्यसो भए तपाईँले एउटालाई जिरो मानेपछि नि अनि अकुपाइडलाई मात्रै हेर्ने, कसलाई मात्रै हेर्ने रे?
अकुपाइड।
अनि अकुपाइड कहाँ छ भन्दा काँडा, मैले भनिहालेँ ट्रान्सपोर्टेसन भनेकै काँडाघारीमा छ के। ट्रान्सपोर्टेसन भनेको कहाँ छ रे?
काँडाघारी।
काँडाघारी भन्दा बाहिर त जानै भएन। ल त्यसमा अकुपाइडलाई हेर्नको लागि यहाँ जतिवटा अकुपाइड छन् नि कोही पनि छुट्नु भएन, कोही पनि दोहोरिनु भएन, एक एकलाई समाउने, चुन चुन के मारुङ्गा भन्छ नि, एक एकलाई समाउने, कोही छुट्नु भएन, कोही दोहोरिनु भएन। अब यो पनि अकुपाइड हो, यो पनि अकुपाइड हो, हरेक अनअकुपाइडलाई होइन, अकुपाइडलाई हेर्ने। ल हेर्नुहोस् त, भनेपछि मैले यसलाई हेर्छु, मैले जहाँ कर्सर घुमेको थिएँ नि, यो अकुपाइड हो कि होइन साथीहरू?
हो।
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 अब यो अकुपाइड हो भने यो अकुपाइडलाई मैले हेर्न पाइयो कि पाइएन?
पाइयो।
पाइयो।
पाइयो। हेर्न त पाइयो, यसलाई हेर्न चाहिँ पाइयो तर छुन पाइएन। एउटा गीत सुन्नु भएको छ नि, हेर्नलाई होइन, ए होइन, छुनलाई होइन, हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नै पाइन्छ। हो, यही ट्रान्सपोर्टेसनको लागि बनेको गीत हो नि त्यो। ल हेर्नुहोस् त, यो अकुपाइड हो कि होइन?
हो।
बोल न।
हो सर।
हो।
हो सर, हो।
यसलाई हेर्न पाइयो कि पाइएन? हेर्न त पाइयो, छुन चाहिँ पाइयो कि पाइएन? छुन चाहिँ पाइएन।
पाइयो।
किन छुन पाइएन भने थाहा पाऊ है। हेर, जसलाई तिमीले छुन बडा ध्यान दिएर सुन, जसलाई छुन खोजिएको छ, जसलाई छुन खोजिएको छ त्यसको सामुन्नेको आर हेर त खाली ठाउँ छ, त्यसको तलपट्टिको के हेर त खाली ठाउँ छ। भने जसलाई छुन खोजिएको छ नि त्यसको सामनेको कि त आर भरिएको हुनुपर्छ कि त के भरिएको हुनुपर्छ। कुरो बुझियो?
बुझियो।
जसलाई छुन खोजिरहेछौ हेर, अकुपाइड भाग त अर्कोलाई हेर्दै पाइएन, हेर्ने त अकुपाइडलाई हो। जसलाई छुन खोजिएको छ सामनेको कि त आर भरिएको हुनुपर्छ कि त के भरिएको हुनुपर्छ। त्यसमै यसलाई हेर्न चाहिँ पाइयो, छुन चाहिँ पाइएन।
पाइएन।
ल अब म अर्को ठाउँमा कर्सर घुमाउँछु, तिमीले भन है, एन्सर देऊ ल। ल भन त, यो सेललाई यसलाई हेर्न पाइन्छ कि पाइँदैन?
पाइँदैन त्यसो।
ल G3 70ले पाइँदैन भने यसलाई हेर्न पाइन्छ कि पाइँदैन? खोइ बोलेकाहरूले।
पाइँदैन सर,
पाइँदैन। किन पाइँदैन लु भन त?
त्यसमा अकुपाइड
अकुपाइड सेल छैन।
हो स्याबास, यत्रो शीर्षक यहाँ टुलु टुलु बोल्ड अक्षरले अन्डरलाइन गरेर भनेको छु। अब यो अकुपाइडको लागि मात्रै हेर्ने भनेको छ भने यो अकुपाइड हो त?
होइन।
होइन, त्यसैले यसलाई हेर्न पनि पाइएन। छुने त कुरा परै जाओस्, यसलाई हेर्न पनि पाइएन। फेरि म अर्को ठाउँमा कर्सर लाउँदैछु हेर है त। यी यसलाई हेर्न पाइयो कि पाइएन?
पाइएन।
पाइएन।
किन पाइएन? किन पाइएन?
अकुपाइड सेल छैन नि त।
हो, किनकि यो अकुपाइड होइन भन्ने हो। फेरि कोही कोही झुकेर सर यो अनअकुपाइड हो भन्लाउने, फेरि बाबुहरू अनअकुपाइड नभन है, यो अनअकुपाइड हो नभन, बरु के भन त, सर यो अकुपाइड होइन भन। सर कुरो एउटै त हो नि। ए बाबा, कुरो एउटै भए पनि भन्न मिल्दैन। तिमीले शीर्षकको कुरा गरेछ अकुपाइड, तिमीले बोल्ने हरेक बोलीहरू अकुपाइडमा केन्द्रित हुनुपर्छ। यो अनअकुपाइड हो भन्ने होइन। कुरो एउटै भए पनि त्यस्तो नबोल्ने। कतिपय कुराहरू यस्ता हुन्छन् जुन एउटै कुरो भए पनि बोल्न मिल्दैन। जस्तै घरमा गएर आफ्नो बालाई ए मेरो आमाको पोइ भन्न मिल्छ? भन त, मिल्दैन नि। कुरो त एउटै हो नि त। त्यसैले हामीले काम गर्दैछौँ अकुपाइडको लागि भने तिमी अकुपाइडै भनेर भन्नु पर्यो कि जोसँग बसेको छौ त्यसकै मात्रै गुणगान गर्ने। यता रितासँग बसिराखेको छ, रिता तिम्रो कपाल मनपर्छ भन्न छोडेर गीता मलाई त तिम्रो हात मनपर्छ भन्ने होइन नि त। जोसँग बसिछौ उसकै कुरा गर्ने। तिमी अहिले कुरा गर्दैछौ अकुपाइडको भने अनअकुपाइडको त बोली मुखबाट निकाल्दै ननिकाल्दै न मुख सुख फुटाइदिन्छु म त। कुरो बुझ्यौ? ल यसो काम गर्नु पर्यो। अब यति भइसकेपछि मैले जहाँ कर्सर गरेँ यसलाई भन्नु पर्यो। ल अब हेर त, मेरो यो कर्सर घुमेको ठाउँमा यसलाई हेर्न पाइयो कि पाइएन?
पाइयो।
पाइयो। किन पाइयो हेर्न?
अकुपाइड सेल छ त्यसमा।
अकुपाइड त हो। अनि छुन पाइयो कि पाइएन?
छुन पनि पाइयो।
पाइएन।
छुन पाइयो कि पाइएन?
पाइएन।
पाइएन।
पाइएन। किन यसको सामनेको हेर त R3 खाली, यसको तलको K1 पनि खाली।
खाली छ।
भने यसमा यसैको लागि बनेको गीत हो नि, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। यो हाम्रो इन्द्रियले गाएको गीत हो। त्यो इन्द्रियलाई पनि मैले नै पढाएको कुरो बुझ्यो त। ट्रान्सपोर्टेसनमा मैले यस्तै यस्तै कुरो भन्थेँ, उसले त गीतै पो गाइदिन्छे। ल हेर्नुहोस् त, फेरि यहाँ हेर्नुहोस् त, यो ट्रान्सपोर्टेसनको यहाँ हेर्नुहोस्, यो भ्यालुलाई छुन हेर्न पाइयो कि पाइएन?
हेर्न पाइयो।
पाइयो। छुन चाहिँ पाइयो कि पाइएन?
पाइएन।
पाइएन।
पाइएन। किन यसको सामनेको R4 पनि खाली, तलपट्टिको K1 पनि खाली। अब म अर्को ठाउँमा कर्सर लाउँदैछु ल हेर, यसलाई हेर्न पाइयो कि पाइएन?
पाइयो।
पाइयो।
छुन पाइयो कि पाइएन?
पाइयो।
पाइयो।
हो, छुन पाइयो। छुन पाइयो किनकि सामनेको त एउटा त भरेको छ नि। हो, त्यही भएर कुनै एउटालाई जिरो मान्नुपर्छ भनेको नि त। त जसलाई जिरो मानेको छ त्यसको सामनेको अकुपाइड हेर्नु पर्दो रहेछ भन्ने कुरो कन्क्लुजन बस्यो कि बसेन दिमागमा? लु भन त।
बस्यो सर।
कुरो बुझ्यो कि बुझेन? लु भन त।
बुझ्यो।
बुझ्यो सर।
यसरी पढाउँदा पनि कुरो बुझेन भने धन्य दिमाग लिएर जन्मेको छौ तिमीले, मैले भन्नुपर्छ कि पर्दैन?
हो, यसरी भन्दा पनि नबुझ्ने मान्छेलाई त साष्टाङ्ग दण्ड पर्छ। त्यसको त्यो दिमाग झिकेर म्युजियममा लगेर राख्नुपर्छ। जति पढाए पनि नबुझ्ने दिमाग यही हो हेर भन्नलाई भोलि पर्सि। लु केही छैन, तर भोलि बुझिहाल्छ, मैले जिस्क्याएको मात्रै हो, माइन्ड नगर्ने। भनेपछि अब यही कुरालाई एउटा मैले नोट भनेर यहाँ लेखेर हेर्दा त खतरा नोट आइरहेको छ, ड्यान टड्यान आइज बाबु नोट आइज, एउटा नोट आइ हेर्नुहोस् त के लेखाएको छ, पढ्नुहोस् त सबैले, पढ त भाइ बहिनीहरू, ल पढ पढ, दसैँ बज्न लागिसक्यो किनकि आज डिस्टर्ब।
जसलाई
ल अब म पढ्छु, तिम्रो चुप लाएर बस त, हल्ला हुन्छ नभए। आरआई र केजे झिक्दा जसलाई जिरो लेट गरिएको छ त्यसको सामुनेकै अकुपाइड सेललाई सेलेक्ट गरी क्यालकुलेसन अगाडि बढाउनु पर्दछ। अकुपाइड सेल बाहेक अरूलाई ध्यान दिनै हुँदैन भनेर क्लियरली नेपालीमा लेखा छ कि छैन?
सर।
यो नोट तिमीहरूलाई मन पर्यो कि परेन?
एकदम।
पर्यो।
पर्यो। अलिअलि कि बबालै?
बबाल।
बबालै हो नि त। भनेपछि बिर्सिन सक्छ भन्ने मलाई थाहा छ क्या, त्यही भएर नोट लेखाइदिएको। अब बिर्सिँदैनौ किन आज पो मेरो क्लास सुन्दैछौ र तिमीलाई याद छ, भोलि पर्सि त बिर्सिहाल्छ। बिर्सेपछि यही नोटको माध्यमबाट तिमीले मलाई आभास गर्छौ। त्यसैलाई भन्ने गरेको छ घर घरमा के अरे
25 सर।
प्रजित सर, घर घरमा प्रजित सर, तिम्रै घरमा छु म। यसो नोट पल्टाएर हेर, झलझली आँखैमा आउँछ, लाग्छ कि मेरो सर मेरै छेउछाउमा यतै हुनुहुन्छ भनेर। ल अब यति भइसकेपछि अब हामीले यसलाई काम गर्छौँ र यही काम गर्नलाई हेर त यसको सूत्र के हो त भन्दा भित्रको माइनस बाहिरको। बोल त सबैले के रे के रे?
भित्रको
भित्रको माइनस बाहिर।
बाहिर।
एकचोटि फेरि भन त, कति राम्रो सुनिँदो रहेछ।
भित्रको माइनस बाहिर।
भने आरआई र केजे झिक्दा एउटै मात्रै स्लोगन सम्झिने, भित्रको माइनस बाहिरको। ल अब जसलाई जिरो मान्यौ नि त्यो अकुपाइडलाई समात्ने। हेर है, यो जिरो मानेको छौ भने यसको सामनेको यो तिनवटा अकुपाइड छ, पालै पिलो हेर्ने। यो अकुपाइडलाई हेऱ्यो भने त्यसको तलपट्टिको K1 आइदिन्छ, यो अकुपाइडलाई हेऱ्यो भने त्यसको तलपट्टिको K2 आइदिन्छ, यसलाई हेऱ्यो भने K3 आइदिन्छ। भने मिलिक्क K1 K2 K3 त फुत्तै आउने भयो नि त। अनि जब यो तिनवटा आउँछ, यही तिनवटाले बाँकीको R1 R3 र R4 निकालिदिन्छ। त्यसमै पालै पिलो सुरु गरौँ। यसलाई जिरो मानेकोले यसको सामनेको यो अकुपाइडलाई मैले ध्यान दिँदैछु, मेरो कर्सर यहाँ गइरहेछ, म यसलाई ध्यान दिँदैछु, अझै ध्यान जाओस् भनेर मैले यसलाई स्याडो बनाइदिएँ। भनेपछि म यसलाई हेर्दैछु। अब यसको तलपट्टिको भ्यालु K1 को भ्यालु कति होला भन्ने थाहा पाउनको लागि हेर त के लेखेको छ, बोल न।
भित्रको माइनस
भित्रको माइनस बाहिरको। ल त्यसमै K1 को भ्यालु निकाल्दैछौ, भित्रको भनेको गरेर त काँडाघारी भित्रको, भित्र भनेको को भित्रको रे? काँडाघारी भित्रको। बाहिरको भन्नु गर्दा के भने यसरी काँडाघारी भन्दा बाहिरपट्टिको यो भ्यालु। ल हेर, त्यसमै K1 निकाल्न खोज्दैछौ भने भित्रको भ्यालु कति हो? काँडाघारी भित्रको भ्यालु कति हो?
45।
45। अनि यसको बाहिरपट्टिको भ्यालु कति हो?
0।
अनि भित्रको माइनस बाहिरको गरेर कति आउँछ?
45।
45।
त्यही भएर यो 45। ल भन, कुरो बुझ्यो कि बुझिएन? भर्खर त यो पहिलो हो, यो सबै अकुपाइडलाई हेरेपछि सब आउँछ अनि झन् बुझ्छ। त्यसमै यसको काम सिद्धियो। अब एउटा काम सिद्धियो, फेरि अब दोहोऱ्याएर यसलाई हेरिँदैन। अब अर्को यो जिरो भएको अकुपाइड यो हो कि होइन?
हो।
त्यसमा यसलाई मैले हेर्नेवाला छु, आँखा पुगोस् भनेर यसलाई हाइलाइट गरिदिएँ। अब यसको सामनेको त्यो जिरो त आइसकेको छ, यसको तलपट्टिको K2 आउला। K2 को भ्यालु कति भन्ने थाहा पाउनलाई फेरि के गर्नुपर्छ रे?
भित्रको माइनस बाहिरको।
ल भित्रको माइनस बाहिरको भन्दा भित्रको भ्यालु कति हो?
10।
हो 10 भने एकजना बहिनीले 10 भनिहाल्नुभयो। यो 10 भन्ने कि 35 भन्ने नानीहरू?
35।
35।
हो नानी बाबु सबैले भन्ने 35 भन्नु पर्यो। हेर त, जसले भर्खर 10 भन्नुभयो नि उहाँले के भन्ठान्नुभयो थाहा छ? मैले भित्रको माइनस बाहिरको भनेको थिएँ, तर ती नानीले भित्रको पनि भित्र छिरिछिन् कि भित्रको पनि तिमी भित्र छिर्यौ नि। हेर त नानी, काँडा घारीको भित्रको भनेको तिमी भित्रको पनि भित्र छिर्यौ, ठाउँ दियो भन्दैमा तिमी धेरै भित्र नछिर है भनिदिएको छु मैले। कहाँ कहाँ जाने रे? भित्र मात्रै जाने। कहाँ जाने रे?
भित्र मात्रै जाने।
हो, भित्रको पनि भित्र गर्लाउ बिग्रेला। सर किन यस्तो भएको? हेर त, यसको लजिक छ नि। हेर त, भर्खर मैले के निकाल्दैछु भने के is equal to के छ? के is equal to के हो त? सी माइनस are होइन र? फर्मुला हेर त, के को फर्मुला के हो त? सीबाट आर घटाउने। अनि सी भनेको कस्ट हो नि त, अनि कस्ट भनेको 35 हो नि त। यो माथिको भ्यालु त अकुपाइड युनिट हो नि। तिमीले सीबाट घटाउने भनेको छ कि युनिटबाट घटाउने भनेको छ?
सीबाट।
हो, अनि सी भनेको त तलको भ्यालु हो, तलको भ्यालु भनेको त भित्रपट्टि छ, 10 त काँडाघारी भित्र त्यो घरभित्र गएको छ। त्यसैले यो सिआर कसले नाटक गरिरहेको छ यो सम्झिने के, भित्रको माइनस बाहिरको। ल भनोस् त, ती तरिका ठिक लाग्यो कि लागेन?
लाग्यो सर।
सारा कुरो बिर्स क्या, भित्रको पनि भित्र नजाने, भित्रको माइनस बाहिरको। ल त्यसमा के टूको भ्यालु, भित्रको भ्यालु कति रहेछ?
35।
अनि बाहिरको भ्यालु कति रहेछ?
0।
0। अनि भित्रको माइनस बाहिरको गर्दा कति हुन्छ?
35।
35। भनेपछि यो दुईटालाई हेरेपछि यसको काम तमाम। अब फेरि यसलाई 0 मानेकोले यसको सामनेको यो पनि अकुपाइडले हेर्न पाइयो कि पाइएन?
पाइयो।
पाइयो।
अब यहाँको भ्यालु हेरेपछि तलको के थ्री आइदिन्छ। लु के थ्री कति हुन्छ होला गेस गरेर मलाई भन त।
45।
हो, भित्रको भ्यालु 50 हेर्ने कि यो 45 हेर्ने?
45।
45 हेर्ने मान्छेले कहाँ छिरेको रहेछन्?
भित्रको भित्र।
हो, भित्रको पनि भित्र छिरे के, भित्रको पनि भित्र होइन, भित्रको माइनस बाहिरको। भन त एकचोटि के रे?
भित्रको माइनस बाहिरको।
भित्रको माइनस बाहिरको। छेउछाउको मान्छेले तिम्रो घरको कुराले मान्छे परिवारले सुनेर हाँस्दा हुन्, हाँसुन् हाँसुन् भन्दा होला नि तिम्रो बुढोले मेरो बुढी बौलाई कि क्या भनेर बौला हुन्थ्यो, पागलै भइदियो कि केही फरक पर्दैन। अर्काले के भन्छ नजाने, पागल भएर मजा बेग्लै पिउनुमा, पागल भएर जिउनुमा, कसको छैन र फाटेको यहाँ लाग्नुपर्छ सिउनुमा, सम्बन्धको कुरो गरेको मैले। त्यसो भए हामीले भित्रको पनि भित्र छिर्ने होइन, भित्रको भ्यालु 45, बाहिरको भ्यालु 0, भित्रको माइनस बाहिर गर्दा आयो भ्यालु 45। फुत्रुक्कै हाम्रो K1 K2 K3 आयो कि आएन?
आयो।
हो, एक्लै रुममा छौ भन्नुभएको छ। ल रहेछ नानी, तिमीलाई एक्लै कर्ममा रहेछ, त्यसो भए एक्लै रुममा बसेर पढ, कति राम्रो रहेछ जिन्दगी। अब हेर त K1 K2 K3 त आइसक्यो। अब हामीले के के निकाल्न बाँकी छ? R1 R2 R3। अब हामीले अर्को अकुपाइड, अब यो अकुपाइडलाई हेर्न पनि सक्छौँ, हरेक अकुपाइड। ल मलाई अब कर्सर भन त, यो अकुपाइडलाई हेर्न पाइयो कि पाइएन?
पाइयो।
छुन पाइयो कि पाइएन?
पाइएन।
पाइएन अरे। अघिसम्म पाइएन भन्ने मान्छेले ए बेइज्जतीहरू, अब हेर त यसलाई छुन पाइएन र अब
पाइयो।
अब त पाइयो नि, किन यसको
पाइयो तल आएको छ नि त, त्यो भएको कारणले गर्दा।
अघि पो पाइएको थिएन, घरिघरि नपाउने हुन्छ र। अब त लाइसेन्स आइसक्यो नि, हेर त यसको तल
अब त लाइसेन्स आइसक्यो।
आएन र?
आयो।
हो, त्यसमा अघि नपाउँदै गर्दा पछि एकचोटि पाउँछ, त्यही भएर त जसको जिरो छ त्यसलाई समात्नु पर्ने कारण त्यो रहेछ क्या। त्यसै भए मैले यसलाई छुन पाउँछु। त्यसै मैले के गरेँ त, अब मैले गरेँ स्याडो बनाइदिएँ यसलाई। यसको सामनेको तलपट्टिको भ्यालु K2 आइसकेको छ। यो दुईटा भ्यालुको माध्यमबाट म R1 निकाल्दैछु। R1 equal to के गर्नु पर्यो? फेरि उही त हो नि, के गर्नु पर्यो रे?
भित्रको
भित्रको माइनस बाहिरको। ल भन, भित्रको भ्यालु कति? 10 भन्ने कि 20 भन्ने?
20।
20। अनि बाहिरको भ्यालु कति रहेछ?
35।
20बाट 35 घट्यो भने कति हुन्छ? 15 रे। यसलाई बुद्धि छैन कि क्या हो? माइनस 15 हुन्छ कि 15 हुन्छ? म त कुट्छु फेरि।
SS minus.
तिमीहरूले बाहिरको माइनस भित्र घटायो क्या, भित्रको माइनस बाहिरको भन्नु पर्यो नि त। के भन्नु पर्यो रे?
भित्रको माइनस बाहिरको।
भित्रको भ्यालु 20, बाहिरको भ्यालु 35, कति आयो त?
20।
ल भन, कुरो बुझ्यो कि बुझिएन?
बुझियो।
तरिका मन पर्यो कि परेन?
पर्यो।
हो, तिमीले कलेजमा कसरी पढेको छौ तिमीलाई थाहा होला, तर मेरो तरिका जुन छ अलि युनिक छ, फरक छ। अब यो अकुपाइड जसलाई हेरिसक्यो भइसक्यो, अब यो दुईटा अकुपाइड हो कि होइन? ल अब यसको पाल, यसको पाल, यसलाई हेर्छ। यसको सामनेमा एउटा भ्यालु यो भ्यालु भयो अनि तलको भ्यालु यहाँ छ। यो दुईटा भ्यालुको माध्यमबाट R3 आउँछ। म अब बोल्दै बोल्दिनँ, तिमीहरूले मलाई भन त यो R3 को भ्यालु कति हुन्छ होला?
माइनस 15।
हो, कसरी थाहा पायो नि?
30 माइनस 45।
हो, भित्रको भ्यालु 30, बाहिरको भ्यालु 45।
45।
यो जुन लेखेको छु नि मैले, यो खतरा हो क्या यो। एकचोटि फेरि भन त, के माइनस के रे? फेरि भन त।
भित्रको माइनस बाहिरको।
माइनस
हो, यो त बारम्बार लेख्ने कि यो जताततै सुत्ने कोठामा, भान्सा कोठामा जताततै भित्रको माइनस बाहिरको, एकदम लेख्ने लेख्ने, भित्रको माइनस बाहिरको मन्त्रै यही के सकियो। ल त्यसो भए हामीले भित्रको भ्यालु 30, बाहिरको भ्यालु 45 गरेर यो आयो। जताततै लेख्ने भित्रको माइनस, मान्छेले के लेखे के लेखे भने यस्तै हुन्छ, बौलाउँथ्यो, भित्रको माइनस बाहिरको सकियो। एउटा विज्ञापन थियो नि, टोकला चिया जब आयो नि, ए विज्ञापन गरे एक महिना कला आउँदैछ कला आउँदैछ कला आउँदैछ कला आउँदैछ, के आयो त भन्दा लास्टमा एक महिनापछि बल्ल ठुलो पत्रिका कला आइपुग्यो रे, सुरुमा कला मात्रै भनेको छ कि, त्यसैले भित्रको माइनस बाहिरको भन्ने अनि लास्टमा भन्ने यो त ट्रान्सपोर्टेसनको हो भनेर बुझ्यौ। ल त्यसमा यसलाई हेरेर -15 पनि आयो। अब लास्टमा यही त छ नि बाँकी जम्मा जम्मी। ल त्यसो यसलाई हेरेर यो आर फोरको भ्यालु कति हुन्छ ल लु भनिदेऊ त मलाई।
-25।
हाँ सर फेरि पछि आफै लेखे के लेखे भयो भने के गर्ने रे?
-25।
अब के लेख्ने के लेख्ने भयो भने यो भिडियो पल्टाउने अनि फेरि गएर दोहोऱ्याएर हेर्ने, एकैचोटिमा नबुझ्ने होइन र। भिडियो पठाउने गरेको छ त। यहाँको भ्यालु कति छ?
-20।
हो, भित्रको भ्यालु 20, बाहिरको भ्यालु 45। यही त तिमीहरूलाई सुविधा छ नि, अनलाइन पढेको नि फाइदा यही हो। फिजिकल पढेको थियो भने आउँदैन थियो, बिर्सिहाल्थ्यो। अनि त्यही भएर अनलाइन पढ्यो भने यही फाइदा, एकचोटि पढ्यो भने बारम्बार पुग्छ। एक पटकको लगानी पुस्तौ पुस्ता जवानी, तर अर्को वर्ष पाइँदैन नि, फेरि यही वर्ष हो फेरि भिडियो त। ल त्यसो हामीले के गर्छौँ त, यसलाई भयो -25। ल हेर त।